75 अङ्कको उछालसँगै नेप्से परिसूचक 2550 अङ्कमाथि, कारोबार रकम पनि 14 अर्ब बढी, आधा दर्जन बढी कम्पनीको सेयर मूल्यमा सर्किट। 3 महिनाभित्र बक्यौता भुक्तानी गर्नुपर्ने शर्तसहित 6 उद्योगको लाइन जोड्न प्राधिकरण तयार। बक्यौता विवादमा प्रधानमन्त्रीलाई अनावश्यक आरोप लगाएको भन्दै एमालेको विरोध। र यस वर्षको मनसुन सुरुपछि प्राकृतिक प्रकोपमा परी 130 जनाको मृत्यु, 48 जना अझै बेपत्ता, 4004 परिवार विस्थापित। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मंगलबार नेप्से परिसूचक 2550 अङ्कमाथि पुगेको छ। गत सातादेखि निरन्तर उकालो लाग्दै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा सोमबार 75.33 अङ्कको उछाल आएसँगै परिसूचक 2550 अङ्कमाथि पुगेको हो। परिसूचक अघिल्लो दिनको तुलनामा 3.02 प्रतिशतले बढेर 2563.43 अङ्कमा उक्लिएको छ। यस दिन कारोबारमा आएका सबै समूहले समग्र परिसूचकमा उछाल आएको हो। व्यापार समूहको परिसूचक सबैभन्दा धेरै 5.06 प्रतिशतले बढ्दा जीवन बीमा समूहको परिसूचक 4.45 र निर्जीवन बीमा समूहको परिसूचक 4.37 प्रतिशतले बढेको छ। यस्तै जलविद्युत समूहको परिसूचक 3.97, लगानी समूहको परिसूचक 3.87, उत्पादनमूलक समूहको परिसूचक 3.77 र होटल तथा पर्यटन समूहको परिसूचक 3.14 प्रतिशतले बढ्दा विकास बैंक समूहको परिसूचक 2.96, वित्त समूहको परिसूचक 2.53, वाणिज्य बैंक समूहको परिसूचक 2.39, अन्य समूहको परिसूचक 1.73, लघुवित्त समूहको परिसूचक 1.39 र म्युचुअल फन्ड समूहको परिसूचक 1.11 प्रतिशतले बढेको छ। आज नेप्से परिसूचकमा उछाल आउँदा 317 कम्पनीको 3,97,90,000 किता सेयर 14 अर्ब 11 करोड 60 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। जसमध्ये शिवम सिमेन्टको सबैभन्दा धेरै 24 करोड 69 लाख रुपैयाँ बराबरको सेयर किनबेच हुँदा एपीआई पावर कम्पनीको पनि 24 करोड 26 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज आधा दर्जन बढी कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यसरी सकारात्मक सर्किट लाग्नेमा Bottlers Nepal Balaju Limited, Samriddhi Finance Company Limited, Mandu Hydropower Limited, Hathway Investment Nepal Limited, Nepal Warehousing Company Limited र सहज ऊर्जा लिमिटेड रहेका छन्। त्यस्तै ग्लोबल आयामी ब्यालेन्स फन्ड 1, हिमालयन ऊर्जा विकास कम्पनी लिमिटेड र युनिभर्सल पावर कम्पनी लिमिटेडको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। पूर्वाधार विकास कार्यालय म्याग्दी मार्फत गत आर्थिक वर्ष 2080-81 मा म्याग्दीमा 12 किलोमिटर भन्दा बढी पक्की सडक निर्माण भएको छ। कार्यालय मार्फत क्रमागत नयाँ बहुवर्षीय र सालबसाली सहित 80 भन्दा बढी योजनाहरू कार्यान्वयन भएकोमा 8.182 किलोमिटर सडक कालोपत्रे र 4.273 किलोमिटर सडक ढलान भएको कार्यालय प्रमुख विष्णुप्रसाद पौडेलले जानकारी दिनुभएको छ। 2वटा मोटरेबल पुल, 1वटा झोलुङ्गे पुल, 31वटा कलभर्ट र 12वटा कजवे निर्माण भएका छन्। 11 किलोमिटर नयाँ सडकको मार्ग निर्माण भएको छ। 12.209 किलोमिटर सडक ग्राभेल भएको छ।
पूर्वाधार विकास कार्यालय म्याग्दीको आर्थिक वर्ष 80-81 को वार्षिक विकास कार्यक्रममा रहेका मुख्य मुख्य योजनाहरू चाहिँ हाम्रो चाहिँ एक निर्वाचन क्षेत्र एक कृषि सडक अन्तर्गत चाहिँ गलेश्वर पिप्ले भगवती सडक चाहिँ हाम्रो आबा 75-76 मा ठेक्का सम्झौता भएको यो आयोजना चाहिँ यस आर्थिक वर्षमा चाहिँ सम्पन्न हुने चरणमा छ र भौतिक रूपमा सम्पन्न भएको छ र हामी मसान्तसम्म यसको चाहिँ फुल पेमेन्ट गरेर सम्पन्न गर्छौँ। त्यस्तै गरी बेनी दरबाङ सडकको चाहिँ सीमा पानाबगर खण्ड पनि को चाहिँ 3.8 किलोमिटर सडक चाहिँ कालोपत्रे भएको छ। त्यस्तै गरी दरबाङदेखि धारापानी सडक चाहिँ ग्राभेल र हाम्रो ढलान रिजिड पेभमेन्ट भन्छ त्यो स्तरमा चाहिँ स्तर उन्नति भएको छ। त्यसै गरी बेनी दरबाङ सडक खण्डको पानाबगरदेखि दरबाङ खण्डमा चाहिँ ग्राभेल बिछ्याउने काम भएको छ। र ठुला आयोजनाहरू अन्तर्गत चाहिँ हाम्रो छ्यारछ्यारे सडक पुल सम्पन्न भएको छ मालिका गाउँपालिकामा रहेको। त्यस्तै गरी भारभाङघाट सडक पुल सम्पन्न भएको छ। त्यस्तै अर्जे खोला सडक पुल यसै आर्थिक वर्षमा 80-81 मा नै हामी ठेक्का सम्झौता गरेर 18 महिना म्याद रहेकोमा यो असार मसान्तसम्म हाम्रो चाहिँ करिब करिब चाहिँ मुख्य मुख्य कामहरू चाहिँ सम्पन्न भएर गाडी चल्ने अवस्थामा पुग्नेछ। ढलानहरूको कामहरू सकिसकेको छ।
2 किलोमिटर 316 मिटर नाली निर्माण र कुल 17,286 घनमिटर ग्याबिन जाली तथा मेसिन पर्खाल निर्माण भएको छ। अधुरा अवस्थामा रहेका पुराना बहुवर्षीय क्रमागत योजनाहरूलाई लयमा फर्काउनुका साथै 7वटा रणनीतिक महत्वका सडक स्तरोन्नति र थप 2 ठाउँमा मोटरेबल पुल निर्माण गर्न बहुवर्षीय योजना कार्यान्वयनमा आएको छ। नेपाल विद्युत प्राधिकरणले शर्तसहित बिजुली काटिएका 6वटा उद्योगको लाइन जडान गर्ने भएको छ। मंगलबार बसेको विद्युत प्राधिकरणको बोर्ड बैठकले आगामी 3 महिनाभित्र उद्योगीहरूले बक्यौता महसुल भुक्तानी गर्नुपर्ने शर्तसहित बिजुली काटिएका 6वटा उद्योगको लाइन जडान गर्ने निर्णय गरेको हो। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा प्राधिकरणले 25 असारदेखि Reliance spinning mill, Ghorahi cement, Arghakhanchi cement, Jagadamba steel, Jagadamba synthetic र हुलास स्टिल गरी 6वटा उद्योगको लाइन काटेको थियो। तर लामो विवादपछि आगामी 3 महिनाभित्र उद्योगीहरूले बक्यौता महसुल भुक्तानी नगरेमा पुनः नियम अनुसार बक्यौता रकम असुली गर्ने शर्तमा प्राधिकरणले ती उद्योगीहरूको बिजुली जोड्ने निर्णय गरेको हो। प्राधिकरणको बोर्डले गरेका निर्णयमा सञ्चालक द्वय भक्तबहादुर पुन र कपिल आचार्यले भने विद्युत महसुल उठ्ने ग्यारेन्टी नभई काटिएको लाइन जोड्न नहुने मत राखेको जनाइएको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले गत शुक्रबार लाइन जोडिदिन प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई निर्देशन दिए पनि उहाँले अवज्ञा गर्नुभएको थियो। त्यसपछि आइतबार विद्युत नियमन आयोगले प्राधिकरणलाई विवाद कायमै रहेको बखत लाइन काट्न नमिल्ने कानुनी व्यवस्था रहेको भन्दै काटिएको लाइन तत्काल जोडिदिन लिखित निर्देशन दिएको थियो। यति गर्दा पनि सोमबारको बोर्ड बैठकमा प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले लाइन जोड्न मान्नु भएको थिएन, तर मंगलबार पुनः बैठक बसेर लाइन जोड्ने निर्णय भएको हो। सत्तारूढ नेकपा एमाले डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवादमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनावश्यक आरोप लगाएको भन्दै विरोध जनाएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा एमाले सांसद पदम गिरीले नेकपा माओवादी केन्द्रका सांसदहरूले उद्योगी व्यवसायहरूसँग लेनदेन गरेको विद्युत महसुल तिर्न नपर्ने खालको अभिव्यक्ति प्रधानमन्त्री ओलीले दिए जस्तो गरी आम जनतामा भ्रम छर्ने अभिव्यक्ति दिएको जिकिर गर्दै आक्रोश व्यक्त गर्नुभएको हो। सांसद गिरीले विगत 8-10 वर्ष यता अधिकांश समय ऊर्जा मन्त्रालय माओवादी केन्द्रले सम्हालेको उल्लेख गर्दै सो समयको विद्युत महसुल किन असुल गर्न नसकेको भनी प्रश्न पनि गर्नुभएको छ। उहाँले केही आर्थिक लेनदेनका लागि डेडिकेटेड लाइन र ट्रङ्क लाइनको महसुलमा बार्गेनिङ गरेर माओवादी केन्द्रले उद्योगीहरूलाई अनुचित लाभ लिन खोजेको आरोप पनि लगाउनु भएको छ।
प्रधानमन्त्रीज्यूले के भन्नुभयो? यदि कुनै पनि उद्योगी व्यवसायीहरूले नियम बमोजिम राज्यलाई तिर्नुपर्ने शुल्क तिरेको छैन भने त्यो अनिवार्य तिर्नुपर्छ, त्यसमा if र बट भन्ने हुँदैन। तर कुनै आग्रह पूर्वाग्रह राखेर नियमभन्दा विपरीत कुनै लेनदेन नमिलेको कारणले, कुनै किसिमका स्वार्थ पूरा नभएका कारणले उद्योगी व्यवसायीको हुर्मुत लिने हिसाबले काहीँ कतैबाट अनि यति पैसा दिनुपर्छ, दिँदैन भने लाइन काट्छौँ भनेर भन्ने कसैलाई पनि अधिकार हुँदैन। यस्तो हुनु भनेको सुशासन होइन भन्ने त्यो स्पिरिटको साथ सम्मान्य प्रधानमन्त्रीज्यूले यस्ता काहीँ समस्याहरू छन् भने संवादका माध्यमबाट समाधान निकालौँ।
प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका सांसदहरूले प्रधानमन्त्री ओलीले कमिसनको खेलमा लागेर उद्योगहरूलाई 22 अर्ब राजस्व छुट दिन लागेको आरोप लगाएका छन्। बैठकको शून्य समयमा माओवादी केन्द्रका सांसद एवं पूर्व ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतले प्रधानमन्त्री ओलीले डेडिकेटेड र ट्रङ्क लाइन विवादको समाधान ठाडो निर्देशनमा गर्न खोज्ने प्रवृत्ति राम्रो नभएको जिकिर गर्नुभएको छ। उहाँले डेडिकेटेड र ट्रङ्क लाइन विद्युत बक्यौताको बिलको समाधान तथा निरूपण गर्ने विषय कानुनी र विशेष व्यवस्थाहरूबाट गर्न जरुरी रहेको भन्दै विद्युत बक्यौता समाधानमा विधि र नियमभन्दा बाहिर गएर काम गरिरहेको आरोप पनि लगाउनु भएको छ। उहाँले सरकारले डेडिकेटेड र ट्रङ्क लाइन विवाद समाधानमा गलत बाटो गएको भन्दै सचेत पनि गराउनुभयो।
जहाँसम्म विद्युत प्राधिकरणले जारी गरेका बिलहरू बारेको प्रश्न छ, त्यसको निरूपण गर्ने विशेष कानुनी र संरचनागत व्यवस्थाहरू पनि छ। पुनरावलोकनदेखि पुनरावेदनसम्मको कानुनी व्यवस्था छ, त्यो बाटो हिँड्नु पर्यो। कुरा सुशासन र विधिको गर्ने, नियमको गर्ने, समाधान ठाडो निर्देशनमा खोज्ने। सरकार गलत बाटो हिँड्दैछ, सभामुख महोदय मार्फत म सचेत गराउन चाहन्छु। नियामक निकायहरूले दैनिक कार्यकारी र व्यवस्थापकीय कामहरूमा रुचि देखाएर आफूलाई विवादित नबनाउन म आग्रह गर्न चाहन्छु।
बैठकमा सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद राजन केसीले पूर्व मन्त्री तथा जनता समाजवादी पार्टीका सांसद डाक्टर वीरेन्द्र महतोले 5000 घुस आफूले दिएको भन्ने विषयमा संसद मौन बस्न नहुने भन्दै 3 दिनभित्र सदनलाई जानकारी दिन सरकारसँग माग गर्नुभयो। उहाँले सदनको रोस्टमबाट पूर्व मन्त्री तथा सांसदले 5000 घुस दिए भन्दै उठाएको विषयमा सभामुखबाट किन रुलिङ नभएको भनी प्रश्न पनि गर्नुभयो। उक्त विषयमा सभामुखबाट रुलिङ हुन्छ भन्ने आश भए पनि नभएको गुनासो गर्दै पूर्व मन्त्री तथा सांसदहरूले पनि घुस दिनुपर्ने अवस्था भए आम नागरिकको अवस्था के होला भनी प्रश्न गर्नुभयो।
मलाई लाग्यो उहाँले आफ्नो छोराको सर्टिफिकेट प्रमाणित गर्नका लागि मैले स्वयं 5000 रुपियाँ चाहिँ दिएर त्यो काम भयो भन्ने अभिव्यक्ति रोस्टमबाट चाहिँ दिनुभयो। म आशारत थिएँ कि सम्माननीय सभामुखबाट यसमा रुलिङ हुनेछ। एउटा पूर्व मन्त्री सभा चाहिँ सांसदले रोस्टमबाट 5000 घुस दिए भन्ने सन्दर्भमा सभामुखबाट नै हुन्छ भन्ने चाहिँ आशा लागेको थियो, हुन सकेन। हिजो 8 गते प्रधानमन्त्रीज्यूले जवाब दिँदै गर्दा पनि म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न भन्नुभएको छ। यो 5000 को कुरा के हो? यो भ्रष्टाचार हो कि होइन सभामुखज्यू? म यहाँ भन्न चाहन्छु। सम्बन्धित मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, शिक्षा मन्त्रीज्यू हुनुहुन्छ, गृह मन्त्रीज्यू हुनुहुन्छ। 5000 रुपियाँ घुस खायो भनेर एउटा छ सांसदले भन्दै गर्दा यसलाई नजरअन्दाज गर्ने, यत्रो संवेदनशील कुरालाई नजरअन्दाज गर्ने यो राम्रो कुरो भएन। आम सञ्चार माध्यममा आम जिज्ञासा नागरिकहरूको छ कि एउटा मन्त्रीले पनि घुस दिनुपर्ने, एउटा सांसदले पनि घुस दिनुपर्ने, आम नागरिकको अवस्था के होला यो मुलुकमा भनेर आज सारा चर्चाको विषय बनेको छ।
बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाही कैलालीमा अस्पताल बनाउने भन्दै चर्च बनाइरहेको विषयमा आपत्ति जनाउनु भएको छ। सांसद शाहीले झुटो विवरण पेश गरी भवन र गाडी खरिद समेत गरिए पनि पछि त्यहाँ चर्च बनाइएको र स्थानीयहरू विरोधमा उत्रिएको जानकारी गराउँदै स्थानीय तहमा गएर झुटो विवरण पेश गरी धार्मिक मन्दिर, चर्च र गुम्बाहरू बनाउन नपाइने स्पष्ट पार्नुभयो।
महानगरपालिका वडा नम्बर 7 को मनेरामा अस्पताल बनाउँछु भन्दै पहिला स्थानीय तहसँग अनुमति लगियो, बिल्डिङ पनि बनाइयो, गाडी पनि खरिद गरियो। पछि चाहिँ हाम्रो वैदिक सनातन मान्ने मान्छेहरूलाई शैतान भन्दै चर्च बनाइयो र अहिले त्यहाँ स्थानीयवासीहरू विरुद्धमा छन्। हाम्रो धर्म मान्न पाइन्छ सम्माननीय सभा महोदय, सबैको अधिकार हो, तर अर्काको धर्मलाई गाली गर्न पाइँदैन। स्थानीय तहमा गएर झुटो विवरण पेश गर्दै धर्मका मन्दिर अर्थात् मन्दिर होस्, चर्च होस्, गुम्बा होस्, यो चाहिँ झुटो विवरण पेश गरेर पढाउन पाइँदैन।
यता बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष शाहले बंगलादेशमा सरकारी आरक्षण कोटाको विरोध भएको आन्दोलनमा नेपाली विद्यार्थीको अवस्थाबारे तत्काल संसदलाई जानकारी गराउन सरकारसँग माग गर्नुभयो। यस वर्षको मनसुन सुरुपछि प्राकृतिक प्रकोपमा परी 130 जनाको मृत्यु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री रमेश लेखकले यस वर्षको मनसुन प्रारम्भपछि प्राकृतिक प्रकोपमा भएको धनजनको क्षतिबारे जानकारी गराउँदै गत जेठ 28 देखि हालसम्म 1592 विपदका घटनाबाट 130 जनाको मृत्यु भएको बताउनु भएको हो। उहाँले 144 जना घाइते भएको, 48 जना बेपत्ता भएको र 594 पशु चौपाए नोक्सानी भएको जानकारी पनि गराउनुभयो। गृहमन्त्री लेखकले यस वर्षको बाढी पहिरोबाट 231 घर र 84 गोठमा क्षति पुगेको, 43वटा पुल र 2 सरकारी भवन भत्किएको, 4400 परिवार विस्थापित हुने अवस्था आएको र जसमध्ये 1059 परिवारलाई सुरक्षित स्थानमा सारिएको जानकारी पनि गराउनु भएको छ।
सम्मान्य सभामुख महोदय, यस वर्षको मनसुन सुरु भएको दिन अर्थात् 2081 जेठ 28 गतेदेखि हालसम्म देशभर विभिन्न प्राकृतिक प्रकोपका 1592 घटनाहरू भएका छन्, जसमध्ये हालसम्म 130 जनाको मृत्यु भएको छ भने 144 जना घाइते भएका छन् र 48 जना बेपत्ता भएका छन्। त्यसैगरी 594 पशु चौपायाको नोक्सानी भएको छ, 231 घर र 84 गोठमा क्षति पुगेको छ। हालसम्म 43वटा साना ठुला पुलहरू बगेका छन्, भत्केका छन् र 2वटा सरकारी भवनहरू भत्किएका छन्। यसै क्रममा 4004 परिवारहरू विस्थापित हुने अवस्था सिर्जना भयो, जसमध्ये 1059 परिवारलाई सुरक्षित आश्रय स्थलमा सारिएको छ भने बाँकी आफ्नै घरमा फर्किएका छन्।
गृहमन्त्री लेखकले प्राकृतिक विपदबाट देशका 77 वटै जिल्ला प्रभावित भएको र विपदपछिको खोज तथा उद्धारका लागि नेपाल प्रहरीबाट 7169 र सशस्त्र प्रहरीका 3956 जना खटिएको जानकारी गराउँदै सुरक्षाकर्मीले 989 जनालाई उद्धार गरेको तथा उद्धारमा कतिपय स्थानमा नेपाली सेना समेत खटिएको बताउनु भएको छ। उहाँले प्रभावितहरूलाई आवश्यक राहत सामग्रीको प्रबन्ध गरेको तथा मृत्यु भएका मध्ये 47 परिवारलाई राहत दिइसकेको र बाँकी प्रक्रियामा रहेको जानकारी गराउँदै 48 जना बेपत्ता भएकाहरूको पत्ता नलागेका परिवारलाई मृतक सरह नै राहत उपलब्ध गराउने निर्णय भएको समेत बताउनु भएको छ।
विपदपछिको खोज उद्धारका लागि नेपाल प्रहरीबाट 7169 जना र सशस्त्र प्रहरी बल नेपालबाट 3956 जना खटी 989 जनालाई सकुशल उद्धार गर्न सकिएको छ। अधिकांश विपदका घटनामा नेपाली सेना समेत खोज र उद्धारमा खटिएको छ। विपदपछिको राहतका लागि सबै जिल्लामा आवश्यक राहत सामग्रीको प्रबन्ध गरिएको छ। मृत्यु भएका 130 जना मध्ये 47 जनाका परिवारलाई राहत रकम उपलब्ध गराइएको छ र बाँकी परिवार राहत रकम पाउने प्रक्रियामा रहेका छन्। त्यसै गरी 48 जना बेपत्ता भएको स्थिति छ र नेपाल सरकारले पछिल्लो समयमा बेपत्ता भएका मानिसलाई पनि 10 दिनभित्रमा पत्ता लागेन, खोजी भएन भने त्यस्ता बेपत्ताका परिवारजनलाई मृतक सरह नै राहत उपलब्ध गराउने निर्णय गरेको छ।
यस्तै गृहमन्त्री लेखकले पूर्व मन्त्री तथा सांसद वीरेन्द्र महतोले आफ्नो छोराको प्रमाणपत्र प्रमाणित गर्न बिचौलियालाई 5000 घुस दिनुपरेको घटनाबारे तत्काल छानबिन गर्न प्रहरीलाई निर्देशन दिएको पनि बैठकलाई जानकारी गराउनु भएको छ। उहाँले पूर्व राज्य मन्त्री रामचन्द्र रायको हत्या प्रकरणबारे प्रहरीले सूक्ष्म अनुसन्धान गरिरहेको पनि स्पष्ट पार्नु भएको छ। संक्रमणकालीन न्याय अर्थात् टीआरसी विधेयकमा सहमति जुटाउन गठित कार्यदलले बुधबारसम्म अन्तिम निष्कर्ष निकाल्ने भएको छ। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, कार्यदलका सदस्य एवं गृहमन्त्री रमेश लेखक, महेश कुमार बर्तौला र जनार्दन शर्माको टोलीले सो विषयमा छलफल गरेको हो। बैठकमा टीआरसी विधेयक सम्बन्धी सहमति हुन बाँकी केही बुँदाहरूमा छलफल भएको र बुधबार बैठक बसेर त्यसलाई टुङ्ग्याउने बताइएको छ। बैठकबारे बोल्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव शर्माले एकाध बुँदाहरू टुङ्ग्याउन बाँकी रहेकाले बुधबार पुनः बैठक बसेर अन्तिम रूप दिने बताउनुभयो। उहाँले मृतक सुरक्षाकर्मीका परिवारलाई राहत दिने सम्बन्धी विषयमा उल्लेख गर्ने गरी सकारात्मक रूपमा छलफल भएको बताउनु भएको छ। त्यस्तै सजाय सम्बन्धी केही मापदण्डबारे पनि छलफल भएको बताउनु भएको छ। द्वन्द्वमा सहभागी भएका पीडितलाई कसरी सम्बोधन गर्ने, सुरक्षाकर्मीहरूका पीडित परिवारलाई कसरी सम्बोधन गर्ने भन्ने विषय भने टुङ्गो लाग्न बाँकी रहेको उहाँले जानकारी दिनुभयो।
केही कुराहरू अझै बाँकी छ, त्यसलाई भाषागत रूपमा मिलाउन बाँकी छ। आज विशेष गरी हामीले सुरक्षाकर्मीका मृतक परिवारहरूलाई राहत दिने सम्बन्धी एउटा इस्यु थियो। त्यो इस्युमा आज हामीले त्यसलाई उल्लेख गर्ने गरी सकारात्मक रूपले त्यसलाई टुङ्ग्याएका छौँ। त्यसै गरी सजाय सम्बन्धी केही मापदण्डहरू थियो, त्यसमा पनि हाम्रो छलफल भएर अन्तिम अन्तिम चरणमा पुगेको छ र अरू एक दुईवटा इस्युहरूमा पनि छलफल सकारात्मक रूपमा अगाडि बढेको छ। सम्भवतः भोलिको बैठकमा हाम्रो सहमति हुनेछ र हामी प्रतिवेदन नेतृत्वहरूलाई बुझाउनेछौँ।
कार्यदलका अर्का सदस्य एवं सत्तापक्षका प्रमुख सचेतक महेश कुमार बर्तौलाले संक्रमणकालीन न्यायलाई प्रभावकारी ढंगबाट पीडितलाई केन्द्रमा राखेर टुङ्ग्याउने बताउनु भएको छ। उहाँले संक्रमणकालीन न्याय सहमतिबाट नै टुङ्गो लगाइने र सो अनुसारको वातावरण बन्दै गएको बताउनुभयो। उहाँले सहमतिको करिब 70% नजिक पुगेको उल्लेख गर्दै अब एक वा दुईवटा कार्यदलको बैठक बसेर टुङ्ग्याइने दावी गर्नुभएको छ। उहाँले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक चालु अधिवेशन वा आउँदो अधिवेशनबाट पारित गर्ने गरी काम अघि बढाइने पनि बताउनुभयो।
करिब करिब हामी 70% सहमतिको नजिक चारवटा गाँठो परेका विषयहरू टुङ्गो लगाउनका लागि हामी यो तहमा पुगेका छौँ। मेरो विचारमा भोलि फेरि हामी तीनजनाको संयन्त्रको बैठक बस्छ। यो बैठकपछि पर्सिसम्ममा हामीले तय गरेको निकासका लागि गर्न सकिने हाम्रा निष्कर्षहरू हामी तिनै हाम्रा सम्माननीय प्रधानज्यूसहित हाम्रा शीर्षस्थ नेताहरूलाई हामीले उपलब्ध गराउनेछौँ। त्यसको आधारबाट हामी अगाडि बढ्छौँ। यस अर्थमा आजको बैठक भनेको विशुद्ध टिआरसीसँग जोडिएको संसदमा विचाराधीन विधेयकलाई चाँडो निष्कर्षमा पुर्याउनका लागि गर्नुपर्ने कामका सन्दर्भमा केन्द्रित थियो। हामीले तिनै विषयमा केन्द्रित छलफल चलायौँ। नेपाली काङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवाज्यू पनि हुनुहुन्थ्यो, उहाँसहित बसेर पनि थप छलफल चलायौँ। त्यसो हुँदाखेरि आजको बैठक असाध्यै सकारात्मक भएको छ। निष्कर्ष उन्मुख जानका लागि आजको बैठकले वातावरण बनाएको छ। भोलि वा पर्सि हामी भोलि नै एउटा बैठक बस्छौँ, सक्दा भोलि टुङ्ग्याउँछौँ, नभए पनि अर्को एउटा बैठक सकेर हामी टिआरसीसँग सम्बन्धित संसदीय समितिमा विचाराधीन विधेयकलाई निष्कर्षमा पुर्याएर संसदमा पेश गर्छौँ र यही रनिङ चालु अधिवेशनबाट पारित गर्ने वा कमिङ अधिवेशनमा पारित गराउने यो तहमा पुर्याउने गरी अब हामी गर्छौँ। र नेपालको शान्ति प्रक्रिया जो 18 वर्षदेखि रहिरहेको थियो, यो विषयलाई टुङ्गोमा पुर्याउने काम अब हामी गर्छौँ।
संसदको कानून समितिको उपसमितिले तयार पारेको मस्यौदामा मानव अधिकारको गम्भीर उल्लङ्घनमा समावेश गरिएको स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएका हत्या, दोहोरो भिडन्त बाहेक गरिएका हत्यामध्ये कुनलाई समावेश गर्ने भन्ने विषय र सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा सहमति जुट्न सकेको छैन। मानव अधिकारको उल्लङ्घनको घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभए के गर्ने भन्ने विषय र घटी सजायका सम्बन्धमा आधारका कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था गर्ने वा प्रतिशत नै तोकेर जाने भन्ने विषयमा पनि दलहरूबीच मतभेद रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रेस स्वतन्त्रताको सीमा निर्धारण हुनुपर्ने बताउनु भएको छ। मंगलबारको विधान व्यवस्थापन समितिको बैठकमा समय लिँदै संचार तथा सूचना प्रविधि मन्त्री गुरुङले सीमाभित्र रहेर प्रेस र न्यायपालिकाले कार्य सञ्चालन गर्नुपर्ने बताउनु भएको हो। उहाँले सीमाभन्दा बाहिर केही नरहेको बताउँदै लोकतन्त्रको पनि सीमा हुने र आवश्यकता भन्दा बढी लोकतन्त्रको उपयोग गर्दा अराजकता जन्मने बताउनु भएको छ। प्रेसलाई छुनै हुँदैन भन्ने धारणाले विधेयक निर्माण गर्न नहुने पनि मन्त्री गुरुङले स्पष्ट पार्नुभयो।
अब हामी चाहिँ सबै चाहिँ यो प्रेस फ्रिडमको कुरा गर्छौँ होइन, या चाहिँ जुडिसियरीको फ्रिडमको कुरा गर्ने गर्छौँ। मलाई के लाग्छ भने हरेक चिजको चाहिँ आफ्नो लिमिटेसन छ, सीमा छ। सीमाभन्दा बाहिरको दुनियाँमा कुनै चिजै छैन। हाम्रो डेमोक्रेसी पनि आफ्नो लिमिटेसन छ। एकदम त्यो साह्रै धेरै डेमोक्रेसीको चाहिँ कुरा उपयोग गर्न थालियो भने डेमोक्रेसी नाउँमा अनार्किजम सुरु हुन्छ। यो अनार्किजम चाहिँ प्रेसमा पनि आउनु भएन, अनार्किजम जुडिसियरीमा पनि आउनु भएन, अनार्किजम हाम्रो चाहिँ अब डेमोक्रेसीमा झन् आउनु नै भएन होइन। त्यो कुरा चाहिँ त्यस कारण त्यसलाई अलिकति सन्तुलित रूपमा चाहिँ लैजाउँ हामीले भन्न खोजेको।
बैठकमा नेपाली कंग्रेसका राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद सिटौलाले वर्तमान संविधानले पूर्ण प्रेस स्वतन्त्रता दिएको भन्दै प्रेस स्वतन्त्रतालाई थिच्ने नभई प्रोत्साहन गर्ने गरी विधेयक आउनुपर्ने बताउनुभयो। उहाँले सरकारको तर्फबाट मिडिया काउन्सिल विधेयक 2080 का सम्बन्धमा आधिकारिक धारणा आएपछि मात्रै दफावार छलफल गर्न सुझाव दिनुभयो।
संविधानको प्रिएम्बलमै र संविधानले फन्डामेन्टल राइटको रूपमा जुन व्यवस्था गरेको छ पूर्ण प्रेस स्वतन्त्रता भन्ने, त्यसलाई प्रमोट गर्ने गरी मिडिया काउन्सिल छ कि छैन? त्यसलाई थिच्ने गरी होइन, त्यसलाई प्रमोट गर्ने गरी भन्छु म, छ कि छैन? यस विषयमा पहिले त मान्य मन्त्रीज्यूको धारणा हामीले सुन्न पाउनुपर्छ सरकारको तर्फबाट। जे भए पनि हामीले यो चाहे हिजो होस्, चाहे आज होस्, चाहे भोलिका दिनमा होस्, प्रेसको फ्रिडमलाई, फ्रिडम अफ प्रेसलाई चाहिँ एकदमै बचाउने होइन, प्रमोट गर्नेतर्फ यो मिडिया काउन्सिल चाहिँ के भने केन्द्रित हुनुपर्छ भन्ने मेरो विचार छ।
यता नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले पनि प्रेस स्वतन्त्रताको अधिकार नियन्त्रण र कमजोर गर्ने गरी विधेयक ल्याउन नहुने जिकिर गर्दै सरकारले आफ्नो तर्फबाट विधेयकबारे आधिकारिक धारणा ल्याएपछि मात्रै दफावार छलफल गर्न उचित हुने सुझाव दिनुभयो।
प्रेस फ्रिडमको ग्यारेन्टी गर्ने, त्यसलाई कन्ट्रोल कुनै पनि हालतमा कमजोर वा नियन्त्रण नगर्ने गरी नियामक निकायको रूपमा यो काउन्सिल रहने भन्ने कुरामा हाम्रो मान्यता प्रष्ट नै छ। अब यसमा अहिले दफावार छलफलमा जानुभन्दा अगाडि एकचोटि माननीय मन्त्रीज्यू नयाँ आउनुभएको परिप्रेक्ष्यमा यो अहिलेको विधेयक संशोधन प्रस्तावहरू, विभिन्न सरकार निकायहरूले यहाँ पेश गरेका सुझावहरू सबै लिएर मन्त्रालयमा यसबारेमा छलफल होस्।
विधान व्यवस्थापन समितिमा मंगलबार मिडिया काउन्सिल विधेयक 2080 माथि छलफल भएको हो।
कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 75 अङ्कको उछालसँगै नेप्से परिसूचक 2550 अङ्कमाथि, कारोबार रकम पनि 14 अर्ब बढी, आधा दर्जन बढी कम्पनीको सेयर मूल्यमा सर्किट। 3 महिनाभित्र बक्यौता भुक्तानी गर्नुपर्ने शर्तसहित 6 उद्योगको लाइन जोड्न प्राधिकरण तयार। बक्यौता विवादमा प्रधानमन्त्रीलाई अनावश्यक आरोप लगाएको भन्दै एमालेको विरोध। र यस वर्षको मनसुन सुरुपछि प्राकृतिक प्रकोपमा परी 130 जनाको मृत्यु, 48 जना अझै बेपत्ता, 4004 परिवार विस्थापित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।